New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
Hello, welcome and namaste. New Horizon Quiz हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विज र आजको यो 22औं श्रृङ्खलामा हामीहरू बीच हुनुहुन्छ तीनवटा विद्यालय जो क्वार्टर फाइनल राउन्डमा आफूलाई विजेताको स्थानमा उभ्याएर सेमी फाइनल राउन्डमा प्रवेश गर्न सफल श्री शान्ति नमुना मावि, पर्ल सेकेन्डरी स्कुल र Don Children English Boarding School बीचको यो प्रतिस्पर्धा तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। हजुर, यो आजको यो एपिसोडमा हामीहरूले तपाईहरूलाई तीनवटा राउन्डमा क्वेसन सोध्नेछौँ, जीके राउन्ड, बजर राउन्ड र ऱ्यापिड फायर राउन्ड। त्योभन्दा पहिला म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई आफ्नो परिचयको लागि अनुरोध गर्दछु। सर्वप्रथम परिचयको लागि Don Children English Boarding School.
Hello everybody, it's me Resham Thakur from Don Children's English High School.
Hello everybody, it's me Binish Ghimire from Don Children English High School.
Hello everyone, it's me Santosh Ghimire from Pearl Secondary.
Hello everyone, it's me Pawan Bhattarai from Pearl Secondary School.
नमस्कार, म दीपक राज कँडेल, म शान्ति नमुना, म अध्ययनरत एक विद्यार्थी हुँ।
नमस्कार, म युवराज भण्डारी, श्री शान्ति नमुना उच्च माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र।
धन्यवाद। यो परिचयको काम यति बेला सकिसकेको छ र म सम्पूर्ण उपस्थितिलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नका लागि अनुरोध गर्दछु। र प्रश्न रोज्ने पालो डन चिल्ड्रेनका भाइहरूलाई। सन् 2018 मा भएको 21औं विश्वकपको पहिलो चरणबाट बाहिरिने पहिलो राष्ट्र कुन हो?
Egypt.
Right answer. अब प्रश्न रोज्ने पालो पर्ल सेकेन्डरी स्कुलको।
Question number 2.
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले 2074 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल कहिले सार्वजनिक गरेको हो?
असार 9 गते।
असार 9 गते। पुरा मिति भन्नुहोला, साल महिना गते।
2075 साल असार 9 गते।
2075 साल असार 9 गते। Right answer. र प्रश्न नम्बर रोज्ने पालो श्री शान्ति नमुनाको।
प्रश्न नम्बर 7।
ध्यान दिएर सुन्नुहोला, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो?
नामखा गाउँपालिका।
नाङ्खा गाउँपालिका। Right answer. अब भने चौथो प्रश्न रोज्नको लागि एन्टी क्लकवाइज श्री शान्ति नमुना।
प्रश्न नम्बर 4।
राजनीतिसँग सम्बन्धित छ। प्रतिनिधि सभाको निर्वाचन 2074 मा प्रत्यक्षतर्फ राजपा राष्ट्रिय जनता पार्टी नेपाल कति सिटमा विजय भएको थियो?
5 सिट।
मिल्न सकेन। 5 हुन्छ पर्ल सेकेन्डरी स्कुललाई।
14 सिट।
मिल्न सकेन त्यो पनि। डन चिल्ड्रेन त्यो पनि मिल्न सकेन। 6। Audience 11 seat.
11 seat.
Right answer. 11 seat जित्न सफल। र अब भने प्रश्न रोज्ने पालो पर्ल सेकेन्डरी स्कुलको।
Question number 3.
सन् 2018 जुनमा विश्वका 7 प्रमुख औद्योगिक राष्ट्रहरूको संगठन G6 शिखर सम्मेलन कहाँ आयोजना गरिएको थियो?
Geneva, Switzerland.
मिल्न सकेन। पास हुन्छ डन चिल्ड्रेनलाई।
Canada, Quebec.
क्यानाडाको क्युबेक। Right answer. अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेनकै। 10 अङ्क प्राप्त गरिसक्नु भएको छ फेरि पनि।
15.
नेपालमा बाल दिवस कहिले मनाइन्छ?
Bhadra 28.
भाद्र 28 मिल्न सकेन। प्रश्न जान्छ शान्ति नमुनालाई।
भाद्र 29।
भाद्र 29। Right answer. र अब यो पहिलो 6वटा प्रश्नपछि म सामूहिक प्रश्नतर्फ लैजान चाहन्छु। सामूहिक प्रश्नमा यो भिडियो हेरेर तपाईँले यसको प्रश्नको उत्तर दिनुहोला समयमै। यो दृश्य कुन चलचित्रबाट लिएको हो भनेको छ। ओके, अब यसको उत्तर लिन आउँदै हुनुहुन्छ हाम्रा क्विज संयोजक कृष्ण गेवाली सर। र यसको सही जवाब हो चलचित्र अल्लारे। शान्ति नमुनाले लेख्नु भएको छ रहर, पर्ल सेकेन्डरी स्कुलले लेख्नु भएको छ नेपाली बाबु, डन चिल्ड्रेनले लेख्नु भएको छ ट्रक ड्राइभर। मिल्न सकेन। यद्यपि तिनैजनाले पुरानो फिल्मको नाम लेख्नु भएको छ।
अब भने म जीके राउन्डको सातौं प्रश्न रोज्नको लागि डन चिल्ड्रेनलाई अनुरोध गर्दछु।
28.
पाल्पामा रहेको रानी महल र पाल्पा दरबार कसले बनाएका थिए?
Khadga Shamsher.
Khadga Shamsher, right answer. यसको साथै 20 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ डन चिल्ड्रेनका भाइहरूले। अब भने प्रश्न नम्बर रोज्ने पालो पर्ल सेकेन्डरी स्कुलको। रामको छोराले श्यामको नातिलाई बाबु भन्नुपर्छ। राम र श्यामका बीचमा के नाता पर्छ? सुन्दा सामान्य लागे पनि जवाफ दिन गाह्रो छ। Time over. त्यसै गरी अब प्रश्न जान्छ शान्ति नमुनालाई, त्यो पनि मिल्न सकेन।
बाबु छोरा।
डन चिल्ड्रेनको पालो, त्यो पनि मिल्न सकेन। अडियन्स, नाति र हजुरबा, हजुरबा र नाति एउटै हो कुरा, राइट आन्सर। अब श्री शान्ति नमुनाको पालो, प्रश्न नम्बर रोज्ने।
प्रश्न नम्बर 12।
छापामारको छोराका लेखक महेश विक्रम शाह हुन् भने मैले नजन्माएको छोरोका लेखक को हुन्?
पारिजात।
Parijat, right answer. Yes, Parijat. र फेरि प्रश्न नम्बर रोज्ने पालो शान्ति नमुनाकै।
प्रश्न नम्बर 27।
त्रिपुरा सुन्दरी गाउँपालिका धादिङ र सिन्धुपाल्चोकमा पर्दछ भने त्रिपुरा सुन्दरी नगरपालिका कुन जिल्लामा पर्दछ?
रामेछाप।
मिल्न सकेन। प्रश्न जान्छ पर्ल सेकेन्डरी स्कुललाई, त्यो पनि मिल्न सकेन।
Dolakha.
प्रश्न जान्छ डन चिल्ड्रेनलाई, त्यो पनि मिल्न सकेन।
Kapilvastu.
प्रश्न जान्छ अडियन्सलाई। डोल्पा, राइट आन्सर। डोल्पाको लागि जोरदार ताली। अब भने म प्रश्न रोज्ने पालो पर्ल सेकेन्डरी स्कुललाई।
Question number 5.
प्रदेश नम्बर 4 मा कुल कति स्थानीय तह रहेका छन्?
13 स्थानीय तह।
मिल्न सकेन। डन चिल्ड्रेनको पालो, मिल्न सकेन।
10.
शान्ति नमुना,
85।
Yes, you are right. अब भने प्रश्न रोज्ने पालो डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलको।
6.
15वटा स्थानीय तह भएका जिल्ला कति छन् र ती कुन कुन हुन्?
Pass.
Pass गर्नु भएको छ। प्रश्न जान्छ शान्ति नमुनालाई।
Pass.
Pearl secondary school,
दुईवटा काठमाडौँ र भक्तपुर।
त्यो पनि मिल्न सकेन। पास हुन्छ अडियन्सलाई। अडियन्सले पनि मलाई हेर्नु भएको छ। दुईवटा झापा र महोत्तरी, झापा र महोत्तरी। ओके, अब भने फेरि सामूहिक प्रश्नको पालो। यो अडियो सुन्नुहोला र त्यहाँ सोधिएको प्रश्नको सही जवाफ दिनुहोला। यो गीतका गायक को हुन्? समय समाप्ति भइसकेको छ। हजुरहरूको आन्सर लिनको लागि हाम्रो क्विज संयोजक कृष्ण गेवाली सर आइसक्नु भएको छ र यो गीतको गायक जीवन शर्मा हुनुहुन्छ। शान्ति नमुनाले लेख्नु भएको छ खेमराज गुरुङ, मिल्न सकेन। पर्ल सेकेन्डरी स्कुलले लेख्नु भएको छ जीवन शर्मा, सही उत्तर। र डन चिल्ड्रेनले नारायण गोपाल लेख्नु भएको छ र जीवन शर्मा लोकगायक, उहाँका गीतहरू एकदमै मार्मिक र जनताको मन पीड व्यथा बुझेर लेखिएका र गाएका गीतहरू हुन्छन्। उहाँलाई जनवादी गायक पनि भनेर चिनिन्छ जीवन शर्मालाई। अब भने प्रश्न नम्बर रोज्ने पालो डन चिल्ड्रेनलाई 13औं प्रश्नको लागि।
26.
बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ भने बङ्गालको दुःख भनेर कुन नदीलाई चिनिन्छ?
Damodar.
Right answer, Damodar नदी। बङ्गालको दुःख दामोदर नदी र यसबाट 20 अङ्क प्राप्त गरिसक्नु भएको छ। अब पर्ल सेकेन्डरी स्कुलको पालो।
Question number 25.
नेपालमा यस्ता दुईवटा जिल्लाहरू छन् जसमा सबै स्थानीय तहहरू नगरपालिका मात्रै छन्। अब भन्नुहोस्, गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन्?
काठमाडौँ र भक्तपुर।
राइट आन्सर, काठमाडौँ र भक्तपुर दुईवटा जिल्लामा गाउँपालिका छैन। अब प्रश्न रोज्ने पालो श्री शान्ति नमुनाको।
Question number 8।
नेपालको वर्तमान संविधान अनुसार नेपालको मूल संरचना कति तहको रहेको छ?
3 तहको।
3 तहको। राइट एन्सर। सङ्घ, प्रदेश र स्थानीय तह, जसलाई केन्द्रीय, प्रादेशिक र लोकल अथवा स्थानीय निकाय भनेर चिनिन्छ। 3 तह छन्। यससँगै फेरि अर्को 20 अङ्क थप्न सफल हुनुभएको छ।
प्रश्न नम्बर 14,
ध्यान दिएर सुन्नुहोला, फ्रिडम फर फियरका लेखक को हुन्?
जर्ज अर्नाल्ड,
मिल्न सकेन। पल सेकेन्डरी स्कुलको पालो।
Pass.
मिल्न सकेन। Done children.
William Shakespeare.
त्यो पनि मिल्न सकेन। अडियन्स मिल्न सकेन। Aung San Suu Kyi, right answer. Aung San Suu Kyi freedom for फियरका writer हुनुहुन्छ। अब प्रश्न रोज्ने पालो पल सेकेन्डरीको।
Question number 9.
Doctor Dilli Raman Regmi अन्तर्राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो?
Doctor Ambedkar.
मिल्न सकेन। डन चिल्ड्रेन।
Kamal Koirala.
त्यो पनि मिल्न सकेन। शान्ति नमुना।
Mahavir Pun.
त्यो पनि मिल्न सकेन। अडियन्स। यसको सही उत्तर हो युनेस्को। यो युनेस्को संस्थालाई दिएको छ। ओके, अब प्रश्न रोज्ने पालो डन चिल्ड्रेनको 18औं प्रश्न हो यो।
10।
उत्तरी गोलार्धमा पृथ्वीको सबैभन्दा छोटो दिन कुन हो?
December 22.
December 22. Are you sure? Yes, you are right. यससँगै फेरि अर्को 20 अङ्क थप्न सफल। र यसरी हाम्रो 18वटा प्रश्न सोधिसकेका छौँ जीके राउन्डका। र अब भने सामयिक प्रश्न, यसमा तपाईँलाई तस्बिर देखाइनेछ। यो तस्बिर तपाईँले 30 सेकेन्डभित्रमा चिन्नुपर्नेछ। यद्यपि 60 सेकेन्ड देखाइए पनि 30 सेकेन्डभित्रमा तपाईँले यो नाम लेखिसक्नुपर्नेछ। चित्रमा देखाइएकी महिला को हुन्? 30 सेकेन्ड घटिसकेको छ। कृपया बालकृष्ण सर। र answer Hari Paudel sir, New Horizon साहित्यिक परिषदका अध्यक्ष, नेपाली विषय शिक्षक, विगत लामो समयदेखि न्यू होराइजनमा कार्यरत हुनुहुन्छ। यसको सही उत्तर हो हेलेन किलर। डन चिल्ड्रेनले मनिषा कोइराला लेख्नु भएको छ, शान्ति नमुनाले फ्लोरेन्स नाइन्टिङ्गेल लेख्नु भएको छ भने पल सेकेन्डरीले इलोनोर रुजवेल्ट लेख्नु भएको छ। एक्चुअली हेलेन केलरको यो फोटो देखाइएको थियो। अब भने 19औं प्रश्न रोज्नको लागि डन चिल्ड्रेन।
19.
जोगीले भिक्षा माग्ने भाँडोलाई के भनिन्छ?
Pass.
Pass. Paul secondary school.
Kamandolu.
मिलेन। शान्ति नमुना।
Pass.
Pass. Audience के भन्नुभएको छ? मिल्न सकेन। यसको सही उत्तर हो खपरू। खपरू भनेको छ। ओके, अब प्रश्न नम्बर रोज्ने पालो पल सेकेन्डरीलाई 20औं प्रश्न।
Question number 13.
नेपालमा बोलिने प्रमुख भाषाहरूमध्ये मैथिली भाषा बोल्नेहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? तपाईँले पर्सेन्टेजमा बताउनु पर्नेछ। 2068 सालको जनगणना अनुसार मैथिली भाषा बोल्ने मानिसहरूको प्रतिशत
11.7%.
11.7%। Are you sure?
Not sure.
Not sure, but you are right. अब भने पालो शान्ति नमुनाको।
Question number 18,
रगतदेखि डराउने रोगलाई के भनिन्छ?
Hemophobia.
Hemophobia मिल्न सकेन। प्रश्न जान्छ डन चिल्ड्रेनलाई। टाइम सकिसकेको छ। पल सेकेन्डरी स्कुल।
Acrophobia.
यो पनि मिल्न सकेन। Audience.
Hematophobia. Hematophobia.
Hematophobia, right answer. Hematophobia प्रकृति अर्यालले सही जवाब दिनुभएको छ। ओके, कृष्ण सरले त्यसको रेकर्ड राख्दै हुनुहुन्छ। अब भने प्रश्न रोज्ने पालो फेरि शान्ति नमुनाकै एन्टी क्लकवाइज जान्छ यो प्रश्न।
Question number 24,
नेपालको इतिहासमा मकै पर्व हुँदा कुन राणा प्रधानमन्त्री थिए?
Chandra Shamsher.
Chandra Shamsher. Are you sure?
Yes.
Yes, you are right. अब भने प्रश्न रोज्ने पालो पल सेकेन्डरी स्कुलको।
Question number 11.
असार पछि कार्तिक आए जस्तै 3 पछि कति आउँछ?
8 आउँछ।
रङ आन्सर। डन चिल्ड्रेनको पालो।
7.
7 7, right answer. र अब जीके राउन्डको अन्तिम प्रश्न।
डन चिल्ड्रेनको पालो।
23.
देवताको वैद्य भनेर कसलाई भनिन्छ?
Ashwini Kumar.
Ashwini Kumar right answer. यससँगै फेरि 20 अङ्क थप्न सफल हुनुभएको छ डन चिल्ड्रेनका भाइहरूले। र यसरी हेर्दाखेरि हाम्रो जीके राउन्डको 24वटै प्रश्न हामीले सोधिसकेका छौँ। म्याक्सिमम प्रश्नहरूको उत्तर पार्टिसिपेन्ट्सहरूले दिइसक्नु भएको छ र निकै नै प्रतिस्पर्धा दर्शक महानुभावहरूले तपाईँहरूले देख्नु भएको छ। र अब भने म रिजल्टतर्फ लैजान चाहन्छु। डन चिल्ड्रेनले 120 अङ्क प्राप्त गरेर लिड गरिरहनु भएको छ भने त्यसलाई पछ्याइरहनु भएको छ शान्ति नमुनाले 100 अङ्क प्राप्त गरे र त्यस्तै गरी पल सेकेन्डरी स्कुलले 80 अङ्क प्राप्त गर्नु भएको छ। हाम्रा अझै दुईवटा राउन्डहरू बाँकी छन्। अब यसपछिको राउन्ड छ
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
यो सेमिफाइनल राउन्डको 22औं श्रृङ्खला अन्तर्गत सेमिफाइनल राउन्डको पहिलो बजर क्वेसन यस प्रकार रहेको छ। यी व्यक्तिको हुन्, तपाईँले व्यक्तिको नाम भन्नुपर्नेछ जसको जन्म सन् 1931 अक्टोबर 15 मा भारतमा भएको थियो। टाइम थाहा पाउनु पर्ने हुन्छ। दोस्रो क्लु ध्यान दिएर सुन्नुहोला। एक वैज्ञानिक एवं राजनीतिज्ञको पहिचान बोकेका जसले भारत रत्न, पद्म विभूषण आदि जस्ता पुरस्कारहरू प्राप्त गरेका थिए। समय गर्दैछ, नो रिस्क नो गेन। फाइनलमा पुग्ने हो भने आँट गर्नुहोस्, 50-50मा नबस्नुहोस्। समय सकिसकेको छ। अब म तेस्रो क्लुतर्फ लाग्न चाहन्छु, जसको सन् 2015 जुलाई 27 मा निधन भएको थियो। यस शान्ति नमुनाले बजर थिच्नु भएको छ।
APJ Abdul Kalam.
APJ Abdul Kalam right answer. अब बजर राउन्डको दोस्रो प्रश्न, यो राष्ट्र कुन हो? तपाईँले देश बताउनु पर्नेछ, यहाँ व्यक्ति होइन। जसको क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। समय सकिसकेको छ। दोस्रो क्लुतर्फ लाग्न चाहन्छु, जहाँ 145 प्रति वर्ग किलोमिटरको घनत्वमा करिब 1 अर्ब 37 करोड मानिसहरू बसोबास गर्दछन्। यो क्लुमा पनि मिलाउन सक्नु भएको छैन। तेस्रो क्लुतर्फ लैजान चाहन्छु, जहाँ 15 दिनसम्म नयाँ वर्ष मनाइन्छ। अझै कन्फ्युजन, र यो क्लुमा पनि मिलाउन सक्नु भएको छैन। चौथो तथा अन्तिम क्लु प्रश्न नम्बर 2 बजर राउन्डको, जहाँबाट आइसक्रिम, कागज आदिको उत्पत्ति समेत भएको थियो र पल सेकेन्डले बजर दबाइसक्नु भएको छ।
China.
China, चीन राइट आन्सर। अब भने यी व्यक्तिको हुन्। बजर राउन्डको तेस्रो प्रश्न, जसको जन्म विक्रम सम्वत 1971 मा कालीकोट जिल्लाको लालु गाउँमा भएको थियो। समय सकिसकेको छ पहिलो क्लु। अब दोस्रो क्लुतर्फ म लैजान चाहन्छु, ध्यान दिएर सुन्नुहोला। जो जुम्लाको चन्दननाथ पाठशालाबाट आफ्नो शिक्षारम्भ गरी भारतको सरस्वती संस्कृत महाविद्यालयबाट शास्त्री गरेपछि उनी स्वयं योगीका रूपमा चिनिन थाले। समय समाप्त भएको छ। तेस्रो क्लु 30 अङ्कको लागि, जसले इतिहास प्रकाश नामक भाग 2 मा विभाजित ऐतिहासिक ग्रन्थको रचना गरेर नेपालका 75 जिल्ला र विदेशमा शान्तिका लागि कोटी होम लगाए। र यसको पनि समय समाप्ति। र म अन्तिम क्लुतर्फ लान चाहन्छु, जो 14 अञ्चल 75 जिल्लाको पैदल यात्रा गर्ने पहिलो व्यक्ति हुन्। यसमा पनि सही जवाफ आउन सकेन, अडियन्सले सक्नुहुन्थ्यो होला। योगी नरहरिनाथ यसको सही जवाफ रहेको थियो। अब भने म लैजान चाहन्छु
ऱ्यापिड फायर राउन्ड। यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
र प्रश्न सेट रोज्नको लागि डन चिल्ड्रेनका भाइहरूलाई अनुरोध गर्दछु। एबिसी मध्ये कुन रोज्नुहुन्छ?
A.
ध्यान दिएर सुन्नुहोला, तपाईँको समय सुरु हुन्छ अब। मेसोपोटामिया कुन देशको पुरानो नाम हो?
Iran.
Right answer, sorry wrong answer. निदरल्यान्डको सरकारी रिपोर्टलाई के नामले चिनिन्छ?
Pass.
विश्व आदिवासी दिवस कहिले मनाइन्छ?
Pass.
Maiden queen भनेर कसलाई चिनिन्छ?
Pass.
दाँतको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
Pass.
हावाको दबावमा काम गर्ने ब्रेकरलाई के भनिन्छ? ब्रेकलाई।
हजुर।
हावाको दबावमा काम गर्ने ब्रेकलाई के भनिन्छ? गाडीको ब्रेक।
पास।
कास्टुप अन्तर्राष्ट्रिय विमानस्थल कुन देशमा छ?
नेपाल.
रङ। बर्नामा कुन देशको समाचारदाता संस्था हो?
पास.
अमेरिकी प्रतिरक्षा मन्त्रालयको मुख्यालय रहेको भवनलाई के भनिन्छ?
White House.
रङ। आटाकामा मरुभूमि कुन कुन देशमा अवस्थित छ?
Chile.
दुईवटा देश भन्नुपर्नेछ। हात हतियारहरू उत्पादन र सङ्ग्रह गरिने ठाउँलाई के भनिन्छ?
Pass.
Ved Vyas र टाइम अफ भइसकेको छ। वेदव्यास र बानीताका पुत्र को हुन् भनेको छ, यहाँ विदुर लेखेको छ। ओके, अब ध्यान दिएर सुन्नुहोला। पल सेकेन्डरी स्कुल, समय सुरु हुन्छ अब। नर्दर्न रोडेसिया कुन देशको पुरानो नाम हो?
Pass.
इटालीको सरकारी रिपोर्टरलाई के नामले चिनिन्छ?
Pass.
विश्व शिक्षक दिवस कहिले मनाइन्छ?
September 8.
मिलेन। म्याजिसियन अफ हकी भनेर कसलाई चिनिन्छ?
Pass.
चन्द्रमाको बारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
Seniology.
Right answer. तापको विकिरण नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ?
Calorimeter.
Once again.
Calorimeter.
मिलेन। ओर्लान्डो अन्तर्राष्ट्रिय विमानस्थल कुन देशमा छ?
Pass.
आतंक कुन देशको समाचारदाता संस्था हो?
Pass.
British प्रधानमन्त्रीको सरकारी आवासीय भवनलाई के भनिन्छ?
Pass.
Thar मरुभूमि कुन कुन देशमा अवस्थित छ?
India and Pakistan.
Right answer. कुनै देशको कुनै भागलाई कब्जामा लिने कामलाई के भनिन्छ?
Pass.
सूर्य र कुन्तीका पुत्र को हुन्?
Karna.
Karna. Right answer. तीनवटा प्रश्नको सही जवाब दिएर 30 अङ्क प्राप्त गर्न सफल हुनु भएको छ पल सेकेन्डरी स्कुल। अब भने पालो शान्ति नमुनाको। सेट सी परेको छ, तपाईँले रोज्न पाउनु भएको छैन, साथीले रोजेपछि बाँकी रहेको तपाईँलाई। र तपाईँको समय सुरु हुन्छ अब। साउथ वेस्ट अफ्रिका कुन देशको पुरानो नाम हो?
पास।
चीनको सरकारी रिपोर्टर्सलाई के नामले चिनिन्छ?
पास।
विश्व हात धुने दिवस कहिले मनाइन्छ?
October 15।
Right answer. Jackal of Kremlin भनेर कसलाई चिनिन्छ?
फेरि पुनः प्रश्न।
जेकल अफ क्रेमलिन भनेर कसलाई चिनिन्छ?
पास।
लेजर किरणको सहायताले त्रिआयामिक चित्र खिच्ने विज्ञानलाई के भनिन्छ?
Radiography.
Once again.
Pass.
टाढा घटेका घटनाहरूको अभिलेख राख्ने यन्त्रलाई के भनिन्छ?
पास।
किम्पो अन्तर्राष्ट्रिय विमानस्थल कुन देशमा छ?
भुटान।
रङ। प्रेस लाटिना कुन देशको समाचारदाता संस्था हो?
इटाली।
मिलेन। श्रीलङ्काको प्रधानमन्त्रीको सरकारी आवास गृहलाई के भनिन्छ?
राष्ट्रपति भवन।
मिलेन। ग्रेट बेसिन मरुभूमि कुन देशमा अवस्थित छ?
अस्ट्रेलिया।
मिलेन। हवाई जहाजबाट फ्याँकिने बम वा अन्य हतियारलाई के भनिन्छ? समय समाप्ति भइसकेको छ र यसरी आजको यो सेमिफाइनल राउन्डको चौथो तथा समग्र हाम्रो न्यू होराइजन क्विजको 22औं एपिसोडमा डन चिल्ड्रेन इङ्ग्लिस बोर्डिङ स्कुलले 120 अङ्क प्राप्त गर्नुभएको छ भने पल सेकेन्ड स्कुलले 125 अङ्क प्राप्त गर्नुभएको छ र श्री शान्ति नमुना माविले 140 अङ्क प्राप्त गरेर फाइनल राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन र कङ्ग्रेचुलेसन शान्ति नमुनाका भाइहरूलाई। आदरणीय दर्शक महानुभावहरू, न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विजको 22औं श्रृङ्खलाबाट अब बिदा लिने बेला भइसकेको छ। 23औं श्रृङ्खला लिएर अर्को हप्ता आजको दिन यसै समयमा हजुरहरूको टेलिभिजन सामु हामी आउने बाचाका साथ आजको यो कार्यक्रमबाट म प्रस्तोता प्रकाश गौतम पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।